नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कङ्ग्रेसका पूर्व पदाधिकारी र मन्त्रीहरूलाई आज अकस्मात आफ्नो निवास बुढानीलकण्ठमा बैठकमा बोलाए। डाक्टर शेखर कोइरालालाई पनि यहाँ बैठकमा बोलाइएको थियो। आज सभामुख र राष्ट्रपतिको बीचमा भेटवार्ता भएको छ। यो विषय अब कङ्ग्रेसले कसरी लिन्छ? कङ्ग्रेसले आज जुन कुरा बोलेको छ र अडान लियो भनेदेखि कङ्ग्रेस र एमालेको बीचमा दरार आउने सम्भावना छ। पुनर्विचारको लागि
राष्ट्रपतिले जुन फिर्ता पठाउनु भयो पुनर्विचारको लागि, त्यसलाई चाहिँ म अत्यन्त सकारात्मक रूपले लिन्छु।
र राष्ट्रपतिले के बुझेर त्यो कुरालाई चाहिँ फर्काउनु भएको छ।
होइन, प्रश्न लेखिएको छ, संविधानको बरखिलाफ हो भनेर त्यो उसमा नै लेखेको छ नि।
होइन, त्यो गर्नुभयो।
दुईजना महामन्त्री द्वय कति दिनदेखि हामीले सदनमा देखिरहेका थिएनौँ। आज यो बैठकमा विश्वप्रकाश शर्मा र गगन कुमार थापा पनि आज देउवा निवासमा यहाँ आइपुग्नु भएको छ।
त्यो सम्बन्धमा केही हाम्रा मतभेदहरू पहिलादेखि नै थिए।
प्रधानमन्त्रीजीको त अहिले पनि रिजर्भेसन छ भन्ने कुरा आइरहेछ।
होइन, प्रधानमन्त्रीको त प्रधानमन्त्रीकै पार्टीले राख्नु होला अथवा प्रधानमन्त्री स्वयंले राख्नु होला।
अर्को इन्ट्रेस्टिङ पार्ट के थियो भने ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन पनि आज देउवा निवास आइपुग्नु भएको छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कङ्ग्रेसका पूर्व पदाधिकारी र मन्त्रीहरूलाई आज अकस्मात आफ्नो निवास बुढानीलकण्ठमा बैठकमा बोलाए। आज केही मन्त्रीहरू पनि आए र सँगसँगै अहिले डाक्टर शेखर कोइराला पनि नेपाली कङ्ग्रेसका एउटा चर्चाको शिखरमा छन्। डाक्टर शेखर कोइरालालाई पनि यहाँ बैठकमा बोलाइएको थियो, तर बैठकमा सबैभन्दा पहिला डाक्टर शेखर नै बाहिरिनु भयो। त्यस पश्चात अर्जुन नरसिंह केसी बाहिरिनु भयो, एकपछि अर्को गर्दै बाहिरिँदै गए। दर्शकवृन्द, तपाईँलाई हामीले यहाँ दृश्यमा देखाइरहेका छौँ। र अर्को इन्ट्रेस्टिङ पार्ट के थियो भने ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन पनि आज देउवा निवास आइपुग्नु भएको छ। चिरीबाबु महर्जनलाई किन बोलाइयो त्यो यो विषय प्रसङ्ग आफैमा एउटा महत्त्वपूर्ण छ। त दर्शकवृन्द, आज हामीले प्रमुख सचेतकसँग पनि प्रतिक्रिया लिएका छौँ बैठकबाट बाहिरिएपछि। र आज दुईजना महामन्त्री द्वय कति दिनदेखि हामीले सदनमा देखिरहेका थिएनौँ। आज यो बैठकमा विश्वप्रकाश शर्मा र गगन कुमार थापा पनि आज देउवा निवासमा यहाँ आइपुग्नु भएको छ। गृहमन्त्री रमेश लेखकको पनि यहाँ उपस्थिति रहेको छ। र त्यति मात्र होइन, अहिले जसरी रूपन्देहीको उपनिर्वाचनका विषय आइरहेका छन्, बालकृष्ण खाँडको नाम पनि कङ्ग्रेसमा आइरहेकै छ। यहाँलाई जानकारी नै छ। पूर्व पदाधिकारीहरू 5जना आएर यहीँ देउवा निवासमा आएर बालकृष्ण खाँडलाई टिकट दिनु पर्यो उपनिर्वाचनमा र जिताउन लाग्नु पर्यो भनेर केही दिन अघि यहाँ आएर भनेकै थिए। आज बालकृष्ण खाँड पनि उपस्थित हुनुभएको छ। आज बालकृष्ण खाँड अनि त्यहाँको उपनिर्वाचनको विषयमा के कस्ता कुराहरू भए निर्वाचनका विषयमा भन्ने खालका विषयमा पनि हामीलाई जानकारी दिएका छन्। बैठकका कुराहरू प्रमुख सचेतक श्यामप्रसाद घिमिरे, त्यस्तै गरिकन अर्जुन नरसिंह केसीले पनि हामीलाई जानकारी दिएका छन्। त्यस्तै गरिकन हामीलाई मिन विश्वकर्माले पनि हामीलाई प्रतिक्रियाहरू दिनुभएको छ। त दर्शकवृन्द, नेपाली कङ्ग्रेस अहिले यस्तो मझधारमा पुगेको छ। एकातिर विधेयकहरूमा नेपाली कङ्ग्रेस सरकारसँग टसलको अवस्थामा पुगेको छ। अहिले पनि कुलिङ अफ पिरियडको विषयमा हामीलाई जानकारी प्राप्त भएअनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको त्यहाँ रिजर्भेसन छ। भूमि सम्बन्धी अध्यादेशमा पनि कङ्ग्रेस र एमालेको कुरो मिलेको छैन। र अर्को महत्त्वपूर्ण विषय संवैधानिक परिषद सम्बन्धी जुन संशोधन विधेयक छ, त्यसमा अहिले राष्ट्रपति कार्यालयबाट चाहिँ त्यो विधेयक सिधै प्रतिनिधि सभामा पुनर्विचार गरेर पठाइयो हिजो। र आज सभामुख र राष्ट्रपतिको बीचमा भेटवार्ता भएको छ। यो विषय अब कङ्ग्रेसले कसरी लिन्छ? कङ्ग्रेसले आज जुन कुरा बोलेको छ र अडान लियो भनेदेखि कङ्ग्रेस र एमालेको बीचमा दरार आउने सम्भावना छ। र अर्को महत्त्वपूर्ण विषय, एक वर्ष पुरा भइसक्यो, के मन्त्रीहरूका पर्फर्मेन्स ठिक थिए? आज मन्त्रीहरूलाई पनि देउवा निवासमा बोलाइएको थियो। के मन्त्रीहरू परिवर्तन हुँदैछन् या यावत विषय प्रसङ्गहरू छन्? र अहिले आज यो बैठकबाट बाहिरिएपछि कङ्ग्रेसका नेताहरूले दिएको प्रतिक्रिया यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। दाइ, के विषयमा छलफल हुँदैछ अहिले?
अहिले त हाम्रो सम्पूर्ण रूपबाट केन्द्रित चाहिँ नि लुम्बिनी 3 को रूपन्देही 3 भनौँ न, रूपन्देही 3 को निर्वाचनको सम्बन्धमा त्यहाँको वस्तुस्थिति परिस्थिति विश्लेषण, समीक्षा र विभिन्न ढङ्गको जो सूचनाहरू छन् ती सूचनाको सम्बन्धमा सामान्य छलफल मात्रै भयो, त्योभन्दा अरू कुरा केही भएन। पार्टी समग्र रूपबाट एकीकृत ढङ्गले त्यहाँ चाहिँ नि जानुपर्छ भन्ने बाहेक सैद्धान्तिक छलफल र वस्तुगत परिस्थितिको विश्लेषण सिवाय खास केही भएन।
तर यहाँ बालकृष्ण खाँडको रेकमेन्ड गर्नुभएको थियो पूर्व पदाधिकारीहरूले सभापतिज्यूलाई केही दिन अगाडि 5जना आउनु भएको थियो। भनेपछि बालकृष्ण खाँडको सम्भावनाको विषयमा
अहिले कोही व्यक्तिको सम्बन्धमा कुनै चर्चै चलेको छैन।
सम्भावना कसको हुन्छ, उहाँको पनि हुनसक्ला, तर व्यक्तिभन्दा पनि अहिलेको जुन वस्तुगत परिस्थिति छ त्यसलाई विश्लेषण समीक्षा गरेर सम्पूर्ण पार्टीभित्र एकतापूर्ण अभियानलाई कसरी सञ्चालन गर्ने र त्यस्तोमा हाम्रो जिल्ला सभापतिले त्यहाँको वस्तुस्थितिको प्रतिवेदन प्रस्तुत गर्नुभयो, हाम्रो के अरे प्रदेश सभापतिले प्रस्तुत गर्नुभयो, बालकेनजीले नै त्यहाँको स्थिति बताउनु भयो। अब यो हामीले खालि कुरा सुन्ने कुरा र त्यसलाई अब कसरी जाने र जसरी जाँदाखेरि पनि सम्पूर्ण रूपले पार्टीभित्र एकता साथ अभियानमा जानुपर्छ भन्ने कुरा सिवाय अरू मूल रूपबाट कुनै कुरा भएको छैन।
मन्त्री फेरबदल एक वर्ष पुरा भयो,
त्यस्तो सम्बन्धमा त विषयवस्तु नै उठेन।
दुईटा विधेयकमा काङ्ग्रेसले असन्तुष्टि राखिरहेको छ।
होइन, विधेयकको सम्बन्धमा भूमि सुधार विधेयक जो छ त्यो सम्बन्धमा केही हाम्रा मतभेदहरू पहिलादेखि नै थिए। भूमि सुधारको ऐन 2021 को स्पिरिटमा जो निश्चित प्रयोजनको लागि हदबन्दीभन्दा बढ्ता जग्गाहरू राखिएका थिए ती त्यस्ता निश्चित प्रयोजनको निम्ति हदबन्दीभन्दा बढी एउटा उद्देश्यको निम्ति लिएको जग्गा या त त्यो उद्देश्य भएन अर्को परिवर्तन गर्छु भने एकचोटि मौका दिनु पर्ला, होइन भने एक थरीलाई चाहिँ त्यो ऐनअनुसार चाहिँ नि जफत भएर राज्यले लिइसक्यो, अर्को थरीले उन्मुक्ति पाउँदैन, त्यो राज्यको हुनुपर्छ भन्ने काङ्ग्रेसको धारणा हो, मेरो पनि धारणा हो। अब बाँकी फेरि त्यसपछि चाहिँ नि कुनै प्रयोजनको निम्ति भनेर हदबन्दीभन्दा बाहिरका जग्गा किनेर लिनेहरूलाई फेरि छुट्टै मापदण्ड अपनाउनु पर्ने हुन्छ, किनभने उनीहरू किनेर उनीहरू आफ्नो पुँजी खर्च गरेर गरे हुनाले उनीहरूको मापदण्ड अर्को कुरा हो। त्यस कारण यसलाई चाहिँ नि गम्भीरतापूर्वक समितिमा छलफल गरेर निष्कर्षमा पुग्नुपर्छ भन्ने नै विषयको छलफल।
संवैधानिक परिषद
अब संवैधानिक परिषदको सम्बन्धमा त्यस्तो खासै कुरा चलेन।
राष्ट्रपतिले फिर्ता पठाइदिनु भयो पुनर्विचारको लागि।
यो राष्ट्रपतिले जुन फिर्ता पठाउनु भयो पुनर्विचारको लागि, त्यसलाई चाहिँ म अत्यन्त सकारात्मक रूपले लिन्छु। अहिले देखिएको निराशा असन्तुष्टिमा कुनै कुनै एउटा संस्था त छ, यसलाई हेर भनेर संवैधानिक रूपले हस्तक्षेप गर्ने त्यो जो उहाँले गर्नुभएको छ, म चाहिँ त्यसलाई सकारात्मक लिन्छु। त्यसको सम्बन्धमा केही छलफल भएको छैन। अब त्यसलाई चाहिँ नि प्रक्रियागत रूपले पार्टीले छलफल गरेर कसरी जानुपर्छ त्यो हामी पछि छलफल गर्छौँ।
कुलिङ पिरियडमा चाहिँ के गर्ने?
जस्तै यो कुलिङ पिरियडमा नेकपा एमालेकै माननीयहरूले चाहिँ संशोधन प्रस्ताव राख्दै आएका छन्। डाक्टर शेखरले यसको सामाजिक सञ्जालबाट स्ट्याटस लेखेर विरोध पनि गर्नुभएको थियो। यो चाहिँ के हो त, कसरी बुझ्ने यसलाई?
हेर्नुहोस्, म यसलाई दुईटा ढङ्गले लिन्छु। माननीय सदस्यहरूको कुनै पनि विधेयकको सम्बन्धमा आफ्नो विचार राख्ने उसको स्वतन्त्रता हो, तर त्यो माननीय जसले जो सदस्य साथीहरूमध्ये एकजना साथीले हामीले पार्टीको संसदीय दलकै निर्णय अनुसार राखेका हौँ भन्ने जुन छ त्यसमा मेरो भारी आपत्ति छ। किनभने संयुक्त रूपबाट सरकारले ल्याएको जुन कुलिङ पिरियड सम्बन्ध छ त्यहाँ कहाँ कहाँ कसरी मिसलिड भयो, कहाँ कुन किसिमको षड्यन्त्रहरू भयो, त्यो पक्ष त छानबिनै हुँदैछ, पछि आउला। तर नीतिगत रूपले भन्दाखेरि व्यक्ति संसदले आफ्नो विचार अलग्गै राख्न सक्छ, कुनै पनि विधेयकको संशोधन प्रस्तुत गर्न सक्छ, तर दलको निर्णय अनुसार भन्ने कुरा चाहिँ नि भारी आपत्तिको कुरा हो र काङ्ग्रेस एमालेको गठबन्धन सरकारलाई ले यसलाई गम्भीरतापूर्वक हेर्नुपर्छ।
भित्रको अपडेट बताइदिनुहोस्, त्यसपछि प्रश्न गरौँला।
अब मुख्य रूपमा आज अलिकति रूपन्देहीको निर्वाचनका विषयमा हामीले छलफल गऱ्यौँ। त्यहाँका सिचुएसनहरू, त्यहाँका अवस्थाहरूका विषयमा पनि गहन रूपमा छलफल भयो, विश्लेषण भयो र त्यहाँको वास्तविक ग्राउन्ड रियालिटीका विषयमा पनि छलफलहरू भए। त्यसपछि गएर केही विधेयकहरूका विषयमा पनि छलफलहरू भए। जो समितिमा गएको भूमि विधेयकका विषयमा पनि छलफल भए र अन्य विधेयकहरूको विषयमा पनि छलफल भए।
अन्य भनेको निजामती सेवा विधेयक।
संवैधानिक परिषद, निजामती, संवैधानिक परिषद,
संवैधानिक परिषदको विषयमा हामी छुट्टै छलफल गर्ने गरी आज खासै त्यो विषयमा प्रवेश भएन।
निजामतीमा चाहिँ के भयो?
निजामतीको विषयमा केही पनि भएको छैन। निजामतीको विषय भनेको अब एमाले आधिकारिक रूपमा भन्नुभन्दा पनि उसले चाहिँ आफ्नो सांसदहरूको स्वतन्त्रतालाई उपभोग गरेर उनीहरूले प्रमुख सचेतक छन्, तर उनीहरूले राखे, उनीहरूको आधिकारिक धारणा, पार्टीको आधिकारिक धारणा चाहिँ यो सांसदहरूले आफ्नो स्वतन्त्रतालाई प्रयोग गरेर राखिएको चाहिँ संशोधन हो भन्ने कुरा उहाँहरूले भन्नुभएको छ।
प्रमुख सचेतक पनि छन् नि,
अब त्योभन्दा पत्रपट्टिको कुरा भएको छैन, त्यो विषयमा पनि खासै कुरा भएको छैन।
उहाँहरू भनेको अध्यक्षज्यू प्रधानमन्त्रीज्यूले त्यो भन्नुभयो।
अब त्यो त्यही पार्टीको तर्फबाट त्यही कुरा आएको छ।
भनेको उहाँ एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्रीसँग तपाईँका सभापतिले संवाद गर्दाखेरि त्यो कुरो आएको हो कि
होइन, त्योभन्दा पनि उहाँहरूको समग्र पार्टीको तर्फबाट कुरा के आएको छ भनेदेखि सांसदहरूले आफ्नो ढङ्गले स्वतन्त्रतापूर्वक राखे, सांसदहरू स्वतन्त्र हुन्छन् पनि आफ्नो चाहिँ के छ भनेदेखि संशोधनहरू राख्नको लागि।
संशोधन
जस्तो भूमि ऐन आयो, भूमि ऐनका विषयमा हाम्रा सांसदहरूले 10-12 जना सांसदहरूले राख्नु, तर त्यो त सरकारबाटै आएको थियो। यस्ता कुराहरू सरकारबाटै आएको विधेयकमाथि पनि त्यो राख्ने प्रचलन भएको हुनाले चाहिँ त्यो राखिएको हो भन्ने कुरा छ। त्यो विषयमा छलफल गरेर अगाडि बढ्ने नै कुरा छ, छलफल गरेर अगाडि बढ्छौँ।
छलफलका थप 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 विषय यो त भइहाल्यो, अरू अरू के के विषयमा छलफल भयो?
अरू अरू त यिनै विषयहरूमा नै सम्पूर्ण बैठक चाहिँ केन्द्रित हो। मुख्य रूपमा केन्द्रित भनेको आजको बैठक भनेको आगामी निर्वाचनमा हाम्रो रणनीतिका विषयमा, हाम्रा योजनाहरूका विषयमै छलफल केन्द्रित हो।
पार्टीको आन्तरिक कुराहरू केही
मान्छे यो मन्त्री हेरफेरको विषय निकै धेरै चर्चामा छ पछिल्लो समय,
त्यो विषयमा आज कुनै चर्चा पनि भएको छैन र त्यो विषयमा आधिकारिक रूपमा पार्टीभित्र कुनै पनि चर्चा भएको छैन।
एक वर्ष पुरा भयो,
किन जिज्ञासा त राख्नुभयो होला नि तपाईँहरूले, चर्चा यस्तो छ भनेर
होइन, जिज्ञासा होइन, अब त्यो
पर्फर्मेन्सका कुराहरू होला नि।
तपाईँहरूले नै अब
विषयहरू आजको बैठकको चर्चाको विषय रहेन, छलफलको विषय नै रहेन, प्रवेशै भएन, यसरी बुझ्नुहोस्।
जस्तै रूपन्देहीकै चर्चा हुँदै गर्दाखेरि रूपन्देहीमा चाहिँ कङ्ग्रेसलाई अहिले कस्तो कस्तो रूपमा ब्रिफिङ गर्नुभयो, कस्तो छ भन्ने ब्रिफिङ गर्नुभयो?
होइन, रूपन्देही अब हामीले हेर्ने भनेको विभिन्न गठबन्धनहरू थिए गएको निर्वाचनमा, 79को निर्वाचनमा विभिन्न गठबन्धनहरूबाट चुनाव लडिएको थियो र यदि गठबन्धनलाई पर राखेर समानुपातिक मत, पार्टीको मतको मात्रै कुरा गर्ने हो भने काङ्ग्रेस पहिलो पार्टीकै रूपमा थियो, जसले त्यतिखेर 20,000 मत प्राप्त गरेको थियो र दोस्रो पार्टी एमाले थियो 16,000 मत र तेस्रो पार्टी रासोपा 14,000 मत प्राप्त गरेको र त्यसपछि क्रमशः मधेसवादी दलहरू को भोटको अवस्था हो त्यतिखेरको। र अब अहिलेको पोजिसन के छ भनेर अब ट्वाक्कै भन्न त गाह्रो अवस्था हो, तर विश्लेषण गरेर हेर्दाखेरि काङ्ग्रेस, एमाले, रासोपा र मधेस केन्द्रित दलहरूको अब एक भएर लड्ने भन्ने कुरा पनि चर्चामा आइरहेको छ र उनीहरू लड्दाखेरि उनीहरूको पनि राम्रै उपस्थिति हुनसक्छ कि भन्ने कुरा चाहिँ छ। तर कुरा चाहिँ के हो भनेदेखि काङ्ग्रेस नै पहिलो पार्टी हो रूपन्देहीको त्यो निर्वाचनमा। प्राविधिक रूपले हामीले चुनाव हारेका हौँ, तर के छ भनेदेखि हामीले स्थानीय निर्वाचनमा पनि हामी पहिलो पार्टी हो, समानुपातिक भोटमा पनि हाम्रो पहिलो पार्टी हो। त्यतिखेर चाहिँ के छ भने हामी प्राविधिक रूपले पराजित भएका हौँ, तर के छ भने हाम्रो भोटको अवस्था भने त्यहाँ मजबुत छ भन्ने कुरा चाहिँ आजको बैठकले निष्कर्ष
जस्तै
उम्मेदवारको विषयमा केही कुरो भयो?
निकालेको छ। उम्मेदवारको विषयमा केही पनि कुरा भएको छैन, उम्मेदवारको विषयमा अब पछि कुरा हुन्छ।
जस्तै
प्रमुख चुनौती चाहिँ को हो जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ नि त्यहाँ?
प्रमुख चुनौती भनेको त अब भोटको हिसाबले एमाले दोस्रो मतमा छ, तेस्रो मतमा रासोपा छ, त्यस हिसाबले र मधेस केन्द्रित दलहरू एक भएर चुनाव लड्यो भने ती पनि चाहिँ के छ भने प्रतिस्पर्धी उम्मेदवारको रूपमा आउँछन् र सँगसँगै यसपालि स्वतन्त्र उम्मेदवारहरूको सङ्ख्या पनि बढी हुने सम्भावना छ भन्ने कुरा पनि आइरहेको
रासोपा।
जस्तै अहिले एमाले र कङ्ग्रेसको सरकार हुँदै गर्दाखेरि एमाले र कङ्ग्रेसकै सहकार्य भएर लड्ने केही
छ। त्यो विषयमा अहिलेसम्म कुनै पनि चर्चा भएको छैन, कुनै पनि किसिमले कुराकानी भएको छैन। अब त्यो सम्भावना कति छ भोलिको दिनमा हेर्दै जाउँ।
तर बालकृष्ण खाँडको चाहिँ नाम त पूर्व पदाधिकारीहरू 5 जना आएर लिनुभएको थियो, उहाँलाई उठाउँ, उहाँलाई जिताउन एक भएर लागौँ भनेर त्यस्तो के कुरा उठ्यो आज?
होइन, त्यो कुराहरू उम्मेदवारको विषयमा प्रवेशै भएको छैन,
पार्टीको आन्तरिक कुराहरू केही छलफल?
अरू केही कुनै विषयमा पनि प्रवेश भएको छैन। धन्यवाद।
हस्, thank you.
आज चाहिँ खास तोकिएका एजेन्डाहरू केही पनि थिएनन्। समसामयिक राजनीति र संसदमा नेपाली कङ्ग्रेसको भूमिकालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा हो। संसदमा प्रस्तुत भएका विधेयकहरूमा हाम्रा मान्य सदस्यहरूले प्रस्तुत गरेका संशोधन प्रस्तावहरूका बारेमा साझा धारणा कसरी बनाउने र संसदमा नेपाली कङ्ग्रेसका मान्य सदस्यहरूको भूमिका प्रभावकारी कसरी बनाउने, संसदमा बोल्ने समयहरूका बारेमा प्रमुख सचेतक लगायत अन्य शीर्ष नेताहरूले कसरी समय एलोकेट गर्ने र अहिले समसामयिक राजनीति कसरी गइराखेको छ, सबैको धारणालाई विभिन्न ढङ्गबाट एक्लै एक्लै आफ्नो धारणा प्रस्तुत गर्नुभन्दा पार्टीको साझा धारणा जाओस् भनेर नै सबै क्षेत्रका पार्टीका नेता साथीहरूलाई चाहिँ अग्रज नेताहरूलाई बैठकमा यो चाहिँ औपचारिक भन्दा नि अनौपचारिक बैठक हो।
समसामयिक राजनीतिको विषयमा तपाईँहरूको बुझाइ के हो, कङ्ग्रेसको बुझाइ के हो?
अहिले यो समसामयिकमा चाहिँ जस्तै केही विधेयकहरू ढिलो भएका कुरा छन्, केही विधेयकहरूमा हामी नेकपा एमालेसँग सरकारमा सँगसँगै छौँ, तर विधेयकहरूमा संशोधन प्रस्तावहरूमा फरक पनि छ, त्यसमा सहमति जुटाउनु पनि पर्नेछ जस्ता विषयहरू नै समसामयिक हुन्।
अब उता रूपन्देहीको कुरा गर्नु पर्दाखेरि तपाईँहरूले चाहिँ नि प्रमुख चुनौतीको रूपमा कुन चाहिँ दललाई चाहिँ हेर्नु भएको छ अहिले यहाँ छलफलको आधारमा, अब व्यक्तिगत भन्दा
होइन, यस्तो भयो, छलफलको आधारमा भन्दा पनि हामीले विगतको अब यहाँले भने जस्तै कार्तिक 17 गते हुने निर्वाचनका बारेमा पनि अब स्वयं साथीहरूले उठाउनुभयो, केही केही विषयहरू उठे र ती विषयहरूमा विगतको मतको चाहिँ रेन्जलाई तुलनात्मक रूपमा अध्ययन गरियो। अहिले हामी जोसँग सरकारमा सँगै छौँ होइन, मुख्य प्रतिस्पर्धी भनौँ अथवा मुख्य सहकार्य गर्ने दल नेकपा एमालेको त्यो बेलाको मत चाहिँ राप्रपासँग मिसिएको, 74मा हामीसँग मिसिएको, पछि राप्रपासँग मिसिएको हुनाले नै अहिले यसका बारेमा थप अध्ययन गर्नुपर्छ र पार्टीका साथीहरूलाई क्रियाशील रूपले काम गर्नका लागि स्थानीय तहसम्म प्रभावकारी रूपमा र जनहितकारी काम गरौँ भनेर सबै साथीहरूसँग छलफल गर्ने भन्ने कुरा भयो त्यो अनौपचारिक रूपमा।
एमाले रासोपाको बारे तपाईँहरूको बुझाइ के हो उसको शक्तिको विषयमा?
अहिले अब त्यो विगतको मत देखिँदाखेरि प्रत्यक्षमा उहाँहरूको अत्यन्तै कम मत आएको छ, 5,000को हाराहारीमा छ, जहाँ कि नेपाली कङ्ग्रेसले 34-35 हजार मत ल्याएको छ। अब अहिलेको अवस्था भनेको त अध्ययन गरेर छलफल गरेर हाम्रो पार्टीका साथीहरूले नै आफ्नो पार्टीलाई चुस्त दुरुस्त राखिसकेपछि अनि दोस्रो चरणमा आङ्कलन हुन्छ।
तर
आज दुईटा ब्रिफिङ भएको थियो नि त्यहाँ, बालकृष्ण खाँड स्वयंले गर्नुभएको थियो अनि लुम्बिनी सभापतिले पनि गर्नुभएको थियो।
होइन, लुम्बिनी सभापति, रूपन्देहीकै सभापति, 79का हाम्रा उम्मेदवार होइन, र पूर्व गृहमन्त्री उहाँहरूले पनि आफ्नो विषयमा बोल्नु नै भयो जिल्लाका बारेमा।
उहाँको
त्यो बोल्दैखेरिकै कुरालाई लिएर मैले तपाईँहरूसँग यो धारणा राखेको हो।
जस्तो नि मन्त्रीज्यू एक्ज्याक्टली,
मन्त्रीलाई फिर्ता बोलाउने विषयमा चाहिँ के कुरो भएको छ?
त्यो कुनै कुरै त्यो विषय नै उठेन।
मन्त्री फेर्ने
सरकार फेरबदल र मन्त्री फेरबदलका बारेमा कुनै पनि विषय उठेन।
कुलिङ पिरियडको सन्दर्भमा चाहिँ के अडान हो काङ्ग्रेसको? अब
कुलिङ पिरियडका विषयमा राख्ने नै भन्ने छ। कुलिङ पिरियड जे पहिले हाम्रो अडान थियो त्यो विषयमा थोरै कुरा उठ्यो। त्यसमै अब त्यसको छानबिन समितिको नै सभापति जीवनजी हुनुभएको हुनाले यो विषयमा चाहिँ कुलिङ पिरियड जे हिजो हाम्रो धारणा थियो त्यो धारणा यथावत छ।
तर प्रधानमन्त्रीजीको रिजर्भेसन छ क्यारे, छेडखानी यताको
त्यो त छँदैछ, छेडखानी कहाँबाट भयो भन्ने कुरो क्या, छेडखानी
त्यो होइन,
छ नि,
कहाँबाट भयो, गडबडी कहाँबाट भयो भन्ने।
छेडखानी कहाँबाट होइन, त्यो विषयमा छलफल भएन। त्यसको सभापति अध्ययनकै प्रक्रियामा हुनुहुन्छ, छानबिन समितिमै हुनुहुन्छ। त्यसैले अहिले यस विषयमा चाहिँ हामीले छानबिन गर्ने विषय नै हाम्रो भएन यहाँ।
राष्ट्रिय सभामा एमालेको जुन संशोधन छ नि प्रमुख सचेतक सहितको,
त्यही त प्रधानमन्त्रीजीको त अहिले पनि रिजर्भेसन छ भन्ने कुरा आइरहेछ।
होइन, प्रधानमन्त्रीको त प्रधानमन्त्रीकै पार्टीले राख्नु होला अथवा प्रधानमन्त्री स्वयंले राख्नु होला।
तपाईँहरूको बुझाइको विषयमा कुरा गरे क्या, सत्तारूढ दल हो नि त तपाईँहरू, सत्ता साझेदार दलहरू
हाम्रो धारणा के छ भने सुन्नु, राज्य व्यवस्था समितिमा जे कुरा सर्वसम्मत रूपले पारित गरियो भनिएको थियो त्यो गरिएकै हो र त्यो यथावत रहनुपर्छ। र यदि राखिएन भने पनि हाम्रो पार्टीका साथीहरूले संशोधन राख्नु भएको छ, त्यो संशोधनका पक्षमा नेपाली कङ्ग्रेसले आफ्नो अडान राख्ने र सहकर्मी अथवा साझेदार दललाई पनि त्यसमा सहमति गराउने कुरा नै हो।
भनेको एमाले एकातिर कङ्ग्रेस अर्कोतिर हुने सम्भावना पनि छ।
छैन, त्यसमा हामी सहमति गराउँछौँ।
भूमि विधेयकमा चाहिँ तपाईँहरू एक ठाउँ भइसक्नुभयो कि बाँकी छ?
भूमि विधेयकमा पनि हाम्रो पार्टीका अब महामन्त्रीहरू लगायत अरू साथीहरूले राख्नुभएको छ, संशोधन प्रस्ताव राख्नुभएको छ। त्यसमा सरकारको साझेदार दल अथवा सरकारको नेतृत्व गर्ने दल र अन्य दललाई पनि, जस्तो जसपामा त्यसको केही सहमति छ या असहमति छ जसपाको, त्यो केही कुराहरू चाहिँ अरू दललाई बुझाउन बाँकी छ।
जसपा नेपाल।
सरकारलाई त्यो कुरा सरकारको नेतृत्व गर्ने दललाई बुझाइसकिएको छ र यसमा पनि सहमति गरेर सायद मलाई लाग्छ आज 9 गते भयो, 15 दिनभित्र यो विधेयक पारित हुन्छ।
संवैधानिक परिषद
संवैधानिक परिषद चाहिँ अब राष्ट्रपतिले फिर्ता गर्नु स्वागत कि विरोध?
त्यो विषय हाम्रोमा होइन, त्यो विषय आज छलफल भएन र राष्ट्रपतिले के बुझेर त्यो कुरालाई चाहिँ फर्काउनु भएको छ।
होइन, प्रष्ट लेखिएको छ, संविधानको बरखिलाफ हो भनेर त्यो उसमा नै लेखेको छ नि।
होइन, त्यो गर्नुभयो। तर आज हामी चाहिँ कस्तो भने संसदले पठाएको, राष्ट्रपतिले फिर्ता पठाएको हुनाले त्यो विषयमा छलफलै भएन, जानेर उठेन।
हुन्छ, धन्यवाद।
हस्, thank you.
हस् हस्।